दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ सेक्टिभमा। आज हाम्रो साथमा हुनुहुन्छ नेपालको लागि नेपाली पार्टीबाट प्रमुख सचिव हुनुहुन्छ आज हाम्रो साथमा र साथसाथै उहाँ विश्व हिन्दू महासङ्घको सदस्य पनि हुनुहुन्छ। र अहिले उहाँले यसरी चाहिँ तपाईँ हाम्रो ब्याकग्राउन्डमा एउटा दृश्य देखिरहनु भएको छ, त्यहाँ अहिले एक प्रकारको चाहिँ अभियान चलिरहेको छ। महावीर पुनज्यूले चाहिँ अहिले आविष्कार अनुसन्धान सम्बन्धी केही उहाँले चाहिँ एक प्रकारको आवाज उठाइरहनु भएको छ। यो के हो कसो हो भनेर चाहिँ उहाँ एउटा धर्मगुरुहरूले पनि सपोर्ट गरिरहनु भएको छ। हामी बुझ्न प्रयास गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो जुन आविष्कार केन्द्रको लागि यसरी आन्दोलन भइरहेको छ, हजुरहरूले साथ दिइरहनु भएको छ, यो किन उहाँले गर्नुभयो त्यो स्पष्ट पार्दैन हामीलाई।
यस्तो छ, यहाँ जब महावीर पुन एउटा यो देशको, यो भूमिको एउटा सन्त हो। उहाँले आफ्नो सम्पूर्ण इच्छा चाहना र एउटा भौतिक सुख सुविधालाई त्याग त गरेर सम्पूर्ण आफ्ना सम्पूर्ण सुख सुविधाहरूलाई त्यागेर उहाँले राष्ट्रको लागि विभिन्न अब आउने मानवलाई सहजीकरण गर्ने चाहिँ यन्त्रहरू बनाउनु पर्दछ, त्यसलाई सहजीकरण गर्नुपर्दछ। त्यसको कार्य चाहिँ राज्यको हो, त्यसको जिम्मेवारी राज्यको हो, राज्यले गर्नुपर्छ भनेर उहाँले 30 वर्ष नेपालमा उहाँले 30 वर्षसम्म अहोरात्र खटिनुभयो। उहाँ कसैको टेबलमा नपुगेको अवस्था छैन। त्यो अवस्थामा पनि सरकारले नीति के लियो भने नेपाली जनताहरूलाई वितण्डा गरेर, दुःख दिएर, हैरानी दिएर, झन्झट बनाएर र अभावको सिर्जना गरेर तत्कालै पासपोर्ट चाहिँ तुरुन्तका तुरुन्त बनाइदिएर जुन देशबाट बाहिर भगाउने जुन नीति लियो राज्यले, जो राज्य संयन्त्रमा बसेर कानुन निर्माण गर्ने जो व्यक्तिहरू थिए तिनीहरूले संविधान लगायतका कानुनहरू नै त्यसै गरी चाहिँ निर्माण गरे। त्यसको विरुद्धमा उहाँको माग हेर्दाखेरि सानो छ, तर यसले एउटा केही न केही सुरुवाती गर्नेवाला छ। उहाँले राख्नुभएको माग त्यस्तो ठुलो छैन। उहाँले राख्नुभएको मागमा अन्वेषण, आविष्कार र अनुसन्धान गर्नका लागि विकास बजेटको 1% बजेट छुट्याइदिनु पर्यो पहिलो नम्बरमा। दोस्रो, जब तकसम्म विकास बजेटको 1% बजेटलाई एउटा कोष बनाउनु पर्यो, त्यो कोषबाट एउटा विभाग बनाउनु पर्यो, अनुसन्धानको लागि, इन्भेस्टमेन्टको लागि बनाउनु पर्यो र त्यसले आविष्कारको कार्यहरूमा लगानी गर्नु पर्यो, नयाँ प्रतिभालाई चाहिँ नि निकाल्नु पर्यो, तिनीहरूलाई चाहिँ नि चान्सेस दिनु पर्यो र नेपालमा त्यसबाट सबैलाई रोजगारी सिर्जना हुन्छ, नेपालको आर्थिक उन्नति हुन्छ भनेर उहाँले चाहिँ नि धेरै ठाउँ घिटघिटाएर जानुभयो। उहाँलाई अल्मलाउने, झुलाउने र लिङ्गरिङ गरेर तानेर लम्ब्याएर मात्रै लाने जुन नीति राज्यकोमा बसेका साथीहरूले गर्नुभयो। अब म त यहाँनिर सुरु दिनदेखि चाहिँ नि बसिराखेको छु र हेरिरहेको छु। अहिले राज्यमा बस्ने जो पूर्व प्रधानमन्त्रीमा बस्नुभयो, जो चाहिँ नि मन्त्रीहरूमा बस्नुभयो, जो अहिले संसद हुनुहुन्छ, जसले निर्णायक भूमिकामा पार्टीभित्र पनि गर्नुहुन्छ, जसले सरकार चलाइरहनु भएको छ, उहाँहरू आएर हो तपाईँको कुरो ठिक हो, हामीले पनि प्रतिबद्धता जनायौँ भनेर एउटा बनावटी कुरा गरिरहनु भएको छ। उहाँहरूले यदि उहाँहरू सच्चा हो भने, नेपालको नागरिक हो र नेपालीको हित चाहने व्यक्ति हो भने त उहाँले कानुन निर्माण गर्नु पर्यो नि। उहाँहरूको बोसलाई उहाँहरूले भन्नु पर्यो, अब हामी थेग्न सक्दैनौँ, अब यस्ता खालका नेताहरूले झुक्याउने दिन गए। महावीरजीलाई त 30 वर्ष झुक्याए। यस्तो डक्टर जसले अमेरिकामा त्यत्रो अपर्च्युनिटी पाउँदा पनि छोडेर देशको लागि म केही गर्छु भनेर आफ्नो कमाएको सम्पत्ति सम्पूर्ण अनुसन्धानको क्षेत्रमा लगाएर आफ्नो जिउको कुनै प्रवाह नगरेर, आफ्नो शरीरको, आफ्नो चाहिँ किन भन्दा स्वास्थ्यको कुनै ख्याल नगरिकन उहाँले त्यत्रो जुन एउटा चाहिँ आविष्कार गर्नुपर्दछ, एउटा विधि बन्नुपर्दछ, त्यो विधिबाट मात्रै चाहिँ देशको आर्थिक उन्नति हुन्छ भनेर भन्दै गर्दाखेरि लाचार साथीहरू आउनुभयो, फोटो खिचाउनु भयो, उहाँहरूले हामी पनि दुखी छौँ, हामी पनि ऊ छौँ। उनीहरूलाई कसले रोकेको छ? संसदहरू जो संसदमा पनि निर्णायक भूमिकामा बसेका साथीहरू आउनु भएको छ, सरकारमा भएका पार्टीका संसदहरू आउनुभयो, उहाँहरू भन्नुहुन्छ हामी पनि किन भन्दाखेरि ऐक्यबद्धता जनाउँछौँ।
लाज लाग्दैन? ए विश्वले हेर्दा के भन्छ? नेपालीलाई त झुक्क्याउने रे, ल ठिक छ, तर विश्वको समुदायले हेर्दा नेपालका नेताहरूलाई चाहिँ नि देखेर के भन्ने होला? यो खालको कुरामा गम्भीर कुराहरू छ र यो ऐक्यबद्धताका लागि हामीहरू सुरु दिनदेखि नै यहाँ छौँ। धर्मपाल गुरु वशिष्ठ सँगै हुनुहुन्छ, राति अहोरात्र दिनरात। अब खानेकुराहरू यही गाडी यो जिपमा जिप हो, उहाँ आफै हाँकेर हिँड्नुहुन्छ, उहाँले यही जिपभित्र राख्नु भएको छ, फेर्ने कपडा यहीँ छ। र उहाँले चाहिँ किन भन्दाखेरि जब तकसम्म यो चाहिँ नि सम्बोधन गर्नको लागि सिस्टम बनाएर फाइल अगाडि बढ्दैन, फाइल अगाडि बढेर जानु पर्यो र विश्वासिलो वातावरण हुनु पर्यो। हुन्छ भनेर आश्वासन त कतिले दिए दिए, 30 वर्ष दिए, एक दिन दुई दिन होइन।
जस्तो आज पनि तपाईँको विभिन्न नेताहरू आए नि, उनीहरूमा हजुरलाई कतिको विश्वास छ? जस्तो रवि लामिछानेजी आउनुभयो, सामाजिक एकीकृत पार्टीको झलनाथ खनालजी आउनुभएको भन्ने कुराहरू चलेको छ।
अनि यस्तो छ यिनीहरू
अहिले उहाँ एउटा साइन्टिस्ट पनि उहाँ हुँदैन, भाषण दिइरहनु भएको छ। अनि फेरि सौगात नेपाल पनि आउनुभयो भन्नुभएको छ होइन। यी सबैजनाले चाहिँ के भाषण दिएर गएका छन्, कति विश्वास लाग्यो हजुरहरूलाई?
होइन, यस्तो छ, उहाँहरू कति गैर जिम्मेवारी कुरा गर्नुहुन्छ क्या। जुन बेला 30 वर्ष अगाडिदेखि डाक्टर महावीर पुनले नेपालमा अमेरिका छोडेर नेपाल आउनुभयो, नेपाल आएर चाहिँ नि आफ्नो श्री सम्पत्ति लगाएर चाहिँ अनुसन्धान गर्नुभयो राष्ट्रको लागि। अब आउने भावी पिँढी, अब आउने चाहिँ नि जुन मानव समुदायलाई सहजीकरण गराउनको लागि उहाँ एउटा ऋषिमुनि भयो, तपस्वी ऋषि हो क्या। हाम्रो त यो देवभूमि हो, ऋषिभूमि हो। उहाँ एउटा ऋषिको रूपमा उत्पत्ति हुनुभएको व्यक्ति हो। उहाँले जुन ऋषिले गर्ने कर्म कर्तव्य गरिरहनु भएको छ, त्यस्तो व्यक्तिलाई अहिले जो एमालेका सचेतक के अरे प्रमुख सचेतक यो पनि आउनुभयो, हेर्नु है। अब उहाँले भन्नुभयो होइन उहाँको कुरो त ठिक छ, म पनि केही कुराहरू चाहिँ राखौँला। ए लाज लाग्दैन उहाँहरूलाई त्यसो भन्नलाई? उहाँहरूको सरकार हुँदा उहाँहरूले के हेर्नुभयो? उहाँहरूको सरकार बनिरहेको थियो। अनि माओवादी केन्द्रका राष्ट्रिय सभाका सदस्यज्यू आउनुभयो, उहाँले के भन्नुहुन्छ भने होइन म त एउटा सामान्य व्यक्ति हो। ए बाबा, संसद भनेको सामान्य व्यक्ति हो जसले कानुन बनाउँछ, विधि बनाउँछ, शास्त्र बनाउँछ, शास्त्र लेख्ने अधिकार छ, त्यो सामान्य व्यक्ति हुन्छ। त्यस्ता व्यक्तिहरू आएर म पनि ऐक्यबद्धता जनाएको छु भन्दाखेरि लाज मर्दो, हास्यास्पद एउटा, किन भन्दाखेरि सामान्य चेतना पनि नभएको जस्तो गरेर आएर भन्नु भनेको नेपालको यो एउटा चाहिँ किन भन्दाखेरि चाहिँ बेइज्जतीको कुरा हो। यस्तो महान व्यक्ति जसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विश्वले चाहिँ पुरस्कार दिएको व्यक्तिले अहिले आएर पानीमा झरीमा यस्तो सडकमा आएर नाङ्गै खुट्टाले बसिरहनु परेको अवस्थामा पनि उनीहरूलाई लाज लाग्दैन। र यो खालको कुरा इतिहासले यी यस्ता खालका जो राष्ट्रद्रोही दुष्टहरू छन् यिनीहरूलाई माफी दिँदैन। हामीले देखेका छौँ गद्दाफीहरू लगायत धेरै त्यस्ता खालका व्यक्तिहरूलाई जनताहरूले चाहिँ सडकमा लछारी लछारी मारेका चाहिँ हामीले देखेका छौँ, हाम्रै आँखाले झलझल देख्यौँ। र यिनीहरूलाई पनि अबको समयमा जनताहरूले यस्तो एक दिन आउनेछ, उनीहरूलाई घिस्याएर घिस्याएर जिउँदै घिस्याएर मार्ने दिनहरू आउँदैछ। यस्ता दुष्टहरूलाई त्यो दण्ड पनि कम हुन्छ भन्ने कुरा चाहिँ नि म जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि एक प्रकारले हेर्ने भने एउटा धर्मगुरुको रूपमा पनि, एउटा वैज्ञानिकको रूपमा पनि हजुरको टोली चाहिँ एक प्रकार यस्तो प्रकार आकर्षित हुनुहुन्छ, जो व्यक्ति नेता भनेर अगाडि बढिरहेका छन्, जो व्यक्ति वकिल भनेर अगाडि बढिरहेका छन्, अधिवक्ता भनेर अगाडि बढिरहेका छन्, राजनेता भनेर अगाडि बढिरहेका छन्, तर विभिन्न मन्त्रीका पदहरू खाएका छन्, तर नेपाललाई अहिले आर्थिक मन्दीमा डुबाएका छन्।
र
यो कुरा तपाईँलाई कतिको हेक्का भएको छ कि नेपाल अहिले आर्थिक मन्दीमा छ, यसले झन् विकराल रूप लिइसकेको छ। अहिले तपाईँको चाहिँ पुलिसलाई कैदीलाई पनि हामी खुवाउन सक्दैनौँ, पियाउन सक्दैनौँ भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा तपाईँ एकदम आक्रोशित हुनुहुन्छ कि उनीहरूलाई जनताले जिउँदै मार्यो भने पनि त्यो एकदम कम हुनेछ भन्ने तपाईँले भनिरहनु भएको छ।
हजुर यस्तो छ, जो दुष्ट छ त्यसलाई जुन दण्ड दिने नीति छ नि, दण्ड दिने नीतिमा त्यो दण्ड पनि उसको लागि कम हुन्छ क्या, उसले गरेको अपराधको दण्ड त्यो पनि कम हुन्छ। र यस्ता महावीर पुन जस्ता जो चाहिँ व्यक्तिलाई जसले चाहिँ किन भन्दा एउटा अहिलेको मात्रै होइन, भावी सन्ततिका हजारौँ वर्षपछिसम्मका मानव समुदायलाई सहजीकरण र सहज बनाउनका लागि उहाँले योगदान गर्छु भन्दा पनि हुन त विश्वको हामीले इतिहास हेर्दै जाँदाखेरि त्यस्ता खालका वैज्ञानिकहरूलाई त्यो बेलाका चाहिँ नि राज्य सत्ताहरूले पनि दुःख नदिएका होइनन्, त्यो इतिहास छ। त्यही इतिहासमा फर्किँदाखेरि हामी चाहिँ नि 1000 वर्ष पछाडि फर्किरहेछौँ क्या। हामी 1000 वर्ष पछाडि छौँ, हामी अरूभन्दा 1000 वर्ष पछाडिको चाहिँ नि मानव हौँ भन्ने देखाइराखिएको छ। तर हाम्रामा लाखौँ वर्ष अगाडिका हाम्रा चाहिँ नि मानव ऋषिमुनिहरूले विज्ञान निकाल्नु भएको थियो, विज्ञानको उत्पत्ति गराउनु भएको थियो। मानवको टाउको, गणेश भगवान मानवको टाउको काटेर त्यो मानवको टाउकोमा चाहिँ नि हात्तीको टाउको जोड्ने विधि विज्ञान क्या, त्यो विधि हाम्रो शास्त्रमा छ। गणेश भगवान मानव हुनुहुन्थ्यो, उहाँको टाउको काटेर चाहिँ नि हात्तीको टाउको राखेर जोड्ने विधि, त्यो त विज्ञान हो। त्यो विज्ञान त्यो बेला थियो र सक्सेस भएको विज्ञानको कुरा गरिएको थियो भने यस्ता व्यक्तिहरूलाई सम्पूर्ण देश भक्त सम्पूर्ण नेपालीहरूले विश्वमा रहनु भएर यो जुन च्यानल हेर्नुभएका सम्पूर्ण व्यक्तिहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ नि केही नभए पनि एउटा सानो दुई शब्द लेखेर महावीर पुन की जय हो, नेपालमा एउटा ऋषिको जन्म भएको रहेछ, उहाँलाई त्यो उहाँको चाहिँ नि विचारलाई बचाउनुपर्छ, उहाँको विचारलाई अगाडि लिएर जानुपर्छ भनेर लेखिदिनु होला। अरू त गर्न नसके त्यति त सकिन्छ भन्ने अनुरोध पनि गर्दछु।
दर्शकबिन तपाईँलाई धन्यवाद छ। हामीले केही त्यस्ता महत्त्वपूर्ण कुराहरू तपाईँको अगाडि समेट्न प्रयास गऱ्यौँ, मुद्दाहरू समेट्न प्रयास गऱ्यौँ। तपाईँलाई थाहा छ अहिले 30औँ वर्ष भइसकेको रहेछ महावीर पुनज्यूले यसरी आविष्कार केन्द्रमा निरन्तर आविष्कारको अभियान चलाइरहनु भएको। तर यो आविष्कारलाई कतिचोटि, यो अभियानलाई कतिचोटि रोक्नको लागि कतिचोटि हाम्रै सरकार, कतिचोटि हाम्रै नेताहरू, कतिचोटि हाम्रै यस्ता कथित जनताहरू चाहिँ एक प्रकारको बाधा भएको उहाँ गुरुजीले तपाईँ र मेरो माझ प्रकट गरिसक्नु भइसकेको छ। यो अभियानलाई हजुरहरूको सहयोग चाहिन्छ। अवश्य पनि यदि तपाईँ आउन सक्नुहुन्छ भने एकचोटि आएर यहाँ भेट्नुहोस्, डाक्टर साहबलाई भेट्नुहोस् या गुरुजीहरूलाई भेट्नुहोस् र उहाँहरूको आवाजलाई अझै तपाईँहरूले बुलन्द गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदा हामी तपाईँलाई बताउन चाहन्छौँ, यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्कार।
हस्, धन्यवाद।